हेलो एभ्रिवान, यस भिडियोमा हामी हाइपोथेसिस टेस्ट अन्तर्गतको फर्स्ट टाइपको टेस्ट जेड टेस्टको बारेमा हामी डिटेलमा कुरा गर्नेछौँ। जेड टेस्ट कस्तो अवस्थामा युज हुन्छन्, कस्तो खालको प्रब्लमहरूमा हामीले विशेष गरी जेड टेस्टलाई प्रयोग गर्छौँ र डिफ्रेन्ट टाइपको प्रब्लमहरूमा जेड टेस्टलाई युज गर्ने डिफ्रेन्ट मेथडहरूको बारेमा हामी यसमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर फाइदा लिनुहोला। ओके, भिडियो सुरु गरौँ। अब यो टेस्टिङ अफ हाइपोथेसिस अर्थात् हाम्रो हाइपोथेसिस टेस्टिङ मात्र पनि भन्छौँ यसलाई हामीले। यो चाहिँ विशेष गरी ब्याचलर लेभलका केही क्लासेसहरूमा र मास्टर डिग्रीका लगभग धेरै जस्तो फ्याकल्टिजहरूमा चाहिँ एकदमै इम्पोर्टेन्टली पढाइ हुने स्ट्याटिस्टिकल मेथडको एउटा इम्पोर्टेन्ट युनिट हो, जसमा हाइपोथेसिस भनेको के हो भन्ने कुराहरू त पढिन्छ नै र हाइपोथेसिस टेस्टिङमा युज हुने छवटा स्टेप्सको बारेमा चाहिँ मैले यहाँ कुरा गर्न खोज्दैछु। हुन त मैले यो छवटा स्टेप्सहरू र हाइपोथेसिस टेस्टको बेसिक कन्सेप्टको बारेमा एउटा अर्को पनि भिडियो यहाँ बनाइसकेको छु, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जेड टेस्टसम्मका केही एउटा फर्स्ट टाइपको प्रब्लम पनि मैले त्यसमा सल्भ गरेको छु र सँगसँगै यसमा पनि मैले केही कुरा गरौँ भनेर यो छवटा स्टेप्सको बारेमा मैले यहाँ केही कुरा देखाउँदैछु। Setting null hypothesis, alternative hypothesis, test statistics, level of significant define गर्ने र यही लेभल अफ सिग्निफिकेन्टको आधारमा चाहिँ क्रिटिकल भ्यालु अर्थात् टेबुलेटेड भ्यालु हेर्ने र लास्टमा चाहिँ डिसिजन लिने। डिसिजन लिने काम चाहिँ हाम्रो स्टेप थ्रीमा टेस्ट स्ट्याटिस्टिक्स र क्रिटिकल भ्यालु, टेबुलेटेड भ्यालु लुकिङको आधारमा चाहिँ हामी गर्छौँ। यो कसरी हुन्छ भन्ने कुराहरूको बारेमा डिटेलमा एउटा भिडियो अलरेडी बनाइसकेको छु मैले, त्यसलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो भिडियो हेर्नुहोला। र अब त्योभन्दा पनि यहाँ अहिले मैले अब हाइपोथेसिस टेस्टका डिफ्रेन्ट टाइप्सहरूको बारेमा यहाँ कुरा गर्न खोजेको छु। त्यसका केही कुराहरू त्यो भिडियोमा भएका केही कुराहरू र यसमा भएका केही कुराहरू कमन हुन सक्छन्। यो दुईवटा भिडियो हेरेपछि आफैमा क्लियर भइहाल्छ। हामीले चारवटा टेस्टहरूको बारेमा जेनरली कुरा गर्छौँ हाम्रो कोर्सभित्र, Z test, T test, F test र काई स्क्वायर टेस्ट। यो चारवटा टेस्टहरूको डिफ्रेन्ट प्रब्लम, डिफ्रेन्ट टाइपको प्रब्लममा डिफ्रेन्ट टेस्टहरू युज गर्नुपर्ने हुन्छ। यो भिडियोमा चाहिँ हामी जेड टेस्टको डिटेल भिडियो हो भने टी टेस्टको बारेमा चाहिँ यो डिस्क्रिप्सनमा राखिएका लिङ्कहरूमा गएर तपाईँहरूले यो भिडियो टेस्टहरू हेर्न सक्नुहुनेछ। कतिपय भिडियोहरू यो डिस्क्रिप्सनमा राखि नसकेको हुनसक्छ, मैले क्रमशः यो भिडियोहरू बनाउँदै जानेछु। यो भिडियोलाई हेरेर तपाईँहरूलाई कस्तो के लाग्छ यो सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला र जसरी सल्लाह सुझावहरू आउँछन् त्यही अनुसार मैले भिडियोहरू थप्दै जानेछु। हाम्रो जेड टेस्ट अन्तर्गतको दुईवटा टाइपको प्रब्लमहरूमा हामीले जेड टेस्ट लगाइराखेका हुन्छौँ, एउटा मिन टेस्ट, अर्को प्रोपोर्सन टेस्ट भन्छौँ। मिन टेस्ट भनेको अब मिन टेस्टभित्र पनि हामीले दुईवटा क्याटेगोरी देखाइरहेको हुन्छौँ। सिङ्गल मिन, अब पपुलेसन प्यारामिटर अर्थात् पपुलेसनको लाई हामीले इस्टिमेट गर्नुपर्ने, तर स्याम्पलको आधारमा गर्दै गर्दाखेरि स्याम्पलको मिन को आधारमा पपुलेसन मिन कस्तो हुन्छ भन्ने कुराहरू लगायत प्रोपोर्सनका कुराहरू हामीले हेर्न सक्छौँ। यसरी चारवटा टाइपमा सिङ्गल मिन, डबल मिन अनि सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सन गरेर चारवटा टाइपमा बसेर हामीले जेड टेस्ट युज गरिराखेको हुन्छौँ भनेर बुझ्नु पर्यो। अब यसैको बारेमा हामी यहाँनिर सिम्पली यो भिडियोमा पनि केही चर्चा गर्छौँ। यसका चारवटै टाइपका प्रब्लमहरूलाई हामीले यहाँ सल्भ गर्छौँ। अब यो जस्तो यो पनि फेरि यो चारवटा टाइपभित्र पनि हामी भित्र छिर्ने हो भने चाहिँ जस्तो वान टेल र टु टेल भनेर दुईवटा टाइपका प्रब्लमहरू देख्छौँ हामीले। सिङ्गल मिन टेस्टभित्र पनि वान टेल र टु टेल प्रब्लम हुन्छन्। त्यसै गरी डबल मिन टेस्टभित्र पनि दुइटै वान टेल र टु टेल, अनि त्यसै गरी सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सनमा पनि यो दुइटै टाइपको वान टेल र बोथ टेल टेस्ट भनेर आइरहन्छ। यो वान टेल र बोथ टेल टेस्ट भन्ने कुरामा हामीले दुई चारवटा प्रब्लम गरिसकेपछि हामीलाई के थाहा हुन्छ भने यो बोथ टेल हुनु र सिङ्गल टेल हुनुमा चाहिँ जस्ट त्यो हाम्रो टेबुलेटेड भ्यालु लुकिङमा मात्रै फरक पर्छ, अरू खासै केही फरक पर्दैन। त्यसो भएर त्यो त्यति धेरै अप्ठ्यारो होइन। मैले यहाँ राख्ने चारवटा प्रब्लमहरू विशेष गरी कुनै वान टेल कुनै बोथ टेल जस्तो पनि हुनसक्छ र टेबुलेटेड भ्यालु हेर्ने बेला मात्रै यसका फरकहरू यहाँ देखिनेछन्, नभए त अरू खासै केही फरक देखिँदैनन्। मैले फर्स्ट टाइपको प्रब्लम यहाँ लिएँ, जस्तो सिङ्गल मिन टेस्टको बारेमा जेड टेस्ट अन्तर्गतको फर्स्ट टाइपको, जसमा चाहिँ mean income of random sample of 100 employee of an industrial concern was found to be 1580 भनेको छ। यो चाहिँ हाम्रो मिन इन्कम अफ ऱ्यान्डम स्याम्पलको भयो र स्ट्यान्डर्ड डेभिएसन 80 दिएको छ। र अब हामीले यहाँनिर के त्यो स्याम्पलको आधारमा चाहिँ अब पपुलेसनमा भएको मिनलाई चाहिँ हामीले 1600 इस्टिमेट गर्न सकिन्छ भन्ने क्वेसन सल्भ गर्छ। यो क्वेसनलाई मैले योभन्दा अगाडिको भिडियोमा कम्प्लिट सल्भ गरेको छु। यो क्वेसन मात्र होइन, जेड टेस्ट युज हुने कस्तो कस्तो क्राइटेरियामा हो, जेड टेस्टभित्र डिफ्रेन्ट हाइपोथेसिस, जेड टेस्ट मात्र होइन, डिफ्रेन्ट हाइपोथेसिस टेस्टमा चाहिँ इन्भल्भ हुने छवटा स्टेप्सहरूको डिटेलमा नल हाइपोथेसिस भनेको के हो, अल्टरनेटिभ हाइपोथेसिस भनेको के हो, टेस्ट स्ट्याटिस्टिक्स भनेको के हो, लेभल अफ सिग्निफिकेन्ट कसरी डिफाइन गरिन्छ अर्थात् गिभन हाम्रो क्वेसनमा कसरी दिएको हुन्छ भन्ने कुरा गरिसकेको भएर त्यही भिडियोमा हेर्नलाई मैले यहाँनिर रिफर गरेँ। यो डिस्क्रिप्सनमा छ, गएर हेर्नुहोला, लिङ्क राखेको छ, लिङ्कमा क्लिक गरेपछि त्यो भिडियोमा हामी पुग्न सक्छौँ। यो चाहिँ हाम्रो फर्स्ट अथवा सिङ्गल मिन टेस्ट अन्तर्गतको पहिलो क्वेसन भयो जेड टेस्टभित्रको। यो चाहिँ हाम्रो बोथ टेल टेस्ट हो। यहाँ 1600 हुन्छ या हुँदैन भन्ने मात्रै सोधेको भएर बोथ टेल टेस्ट भयो। अब वान टेल टेस्ट भइदियो भए चाहिँ 1600 भन्दा बढी छ भनेर कुरा सोध्थ्यो, 1600 भन्दा कम छ भन्ने कुरा सोध्थ्यो। यो कुरा पनि ख्याल गर्ने, मैले भनिहालेँ वान टेल टेस्ट र टु टेल टेस्टमा जस्ट टेबुलेटेड भ्यालु लुकिङमा मात्रै फरक पर्छ। त्यो टेबुलेटेड भ्यालु हामी कसरी हेर्छौँ भन्ने कुरा मैले यहाँ अहिले टेबलहरू पनि देखाउँछु यो अरू प्रब्लमहरूमा, र यसमा चाहिँ विशेष गरी यो प्रब्लम अलरेडी सल्भ गरिसके भएर मैले त्यो भिडियोमा जानलाई भनेर भने। ओके, यो सेकेन्ड टाइपको प्रब्लम अर्थात् डबल मिन टेस्टको प्रब्लम, यसलाई हामी डिटेलमा गर्नेछौँ। यस्तै डिटेल भिडियो नै छ योभन्दा अगाडिको प्रब्लमको लागि पनि, त्यसमा हेर्न सक्नुहुनेछ अर्को भिडियोमा, मैले भनिहालेँ अघि नै। र यसमा चाहिँ डबल मिन टेस्ट अर्थात् जेड टेस्टको सेकेन्ड टाइपको टेस्टमा चाहिँ दुईवटा मिनहरूको बारेमा कसरी टेस्ट हुन्छ त्यो कुरा हेर्न खोज्दैछौँ। Random sample of 1000 workers in eastern region so that their mean wage are 47 per week with a standard deviation of 28 भनेको छ। यहाँ हामीलाई स्याम्पलको मिन चाहिँ 47 र स्ट्यान्डर्ड डेभिएसन 28 दिएको छ। त्यसै गरी random sample of 1500 workers in western region, यहाँ इस्टर्न र वेस्टर्न रिजनको दुईवटा डाटा हामीलाई गिभन छ। वेस्टर्न रिजनको स्याम्पल चाहिँ 1500 छ भने स्ट्यान्डर्ड डेभिएसन 40 छ। यसरी 1000 मिन इस्टर्नको, सरी 1000 स्याम्पल भएको इस्टर्नमा 47 mean 28 standard deviation छ। त्यसै गरी 1500 वर्कर्स भएको वेस्टर्नमा चाहिँ मिन हाम्रो 49 छ, स्ट्यान्डर्ड डेभिएसन 40 छ। यही इन्फर्मेसनलाई मैले यहाँनिर लेख्दैछु। N1 भन्छौँ हामी अब इस्टर्न रिजनको लागि 1000। त्यसै गरी यसको लागि मिन हामीलाई गिभन छ, mean 1 is equal to 47 र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन is 4 भनेर दिएको, 40, sorry standard deviation is 4 28 दिएको छ यसलाई। त्यसै गरी वेस्टर्नको लागि, अब वेस्टर्नको लागि हाम्रो इन्फर्मेसन स्याम्पल साइज छ 1500 र त्यसै गरी मिन 2 भनौँ यसलाई, यो सेकेन्ड ग्रुपको भएको भएर हाम्रो यसमा चाहिँ 49 र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन 2 भनौँ यसलाई, सेकेन्ड ग्रुपको स्ट्यान्डर्ड डेभिएसन भएको भएर यसलाई 40 भनेर गिभन भएको भएर मैले 40 लेखेँ। यति इन्फर्मेसन अर्थात् यो स्याम्पल साइज र स्याम्पल मिन अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको इन्फर्मेसन दिएको छ। अनि हामीलाई सोधेको छ यी दुवै इन्फर्मेसनहरूलाई लिएर हेर्ने हो भने कि यो दुइटैको प्याटर्न सेम छ भन्न खोजेको डबल मिन टेस्टको अर्थ हुन्छ। यसमा यो त स्याम्पल यो 1000 र 1500मा त डिफ्रेन्ट देखियो, तर यही डाटालाई आधार बनाएर हेर्ने हो भने यो दुवैको नेचर सेम हो भन्ने कुरा हामीले यहाँनिर टेस्ट गर्नुपर्नेछ। यसको लागि स्ट्यान्डर्ड इरर हामीले क्यालकुलेट गर्नुपर्छ। यहाँनिर अहिले यसो डबल मिन टेस्टको लागि स्ट्यान्डर्ड इररको फर्मुला हामीले सम्झिनुपर्छ। यो हाम्रो जसरी सिङ्गल मिन टेस्टमा एउटा स्ट्यान्डर्ड डेभिएसन बाई एनको रुट हुन्थ्यो भने यहाँ दुईटा भएको भएर standard deviation square by N1 plus standard deviation 2 square by N2, दुईटा बिचमा प्लस राखेर स्क्वायर रुट राख्छौँ र यसलाई हामीले क्यालकुलेट गरेपछि यसको भ्यालु जति आउँछ त्यो चाहिँ स्ट्यान्डर्ड इररको रूपमा आउँछ, जसलाई हामीले अहिले यहाँ हाम्रो टेस्ट स्ट्याटिस्टिक्स अर्थात् स्टेप नम्बर 3 मा लगेर यसलाई युज गर्छौँ। यो चाहिँ स्ट्यान्डर्ड इरर भयो, त्यो पनि डबल मिनको। हामी सिङ्गल मिनको पनि स्ट्यान्डर्ड इरर निकालेर आउँछौँ, डबल मिनको पनि निकालेर आउँछौँ। अर्थात् जुनसुकै प्रब्लममा हामीले स्ट्यान्डर्ड इरर क्यालकुलेट गरेर आउँछौँ। यो नै हाम्रो डिफ्रेन्ट प्रब्लमको लागि डिफ्रेन्ट फर्मुलाहरू ख्याल गर्नुपर्ने हुन्छ। अब यही फर्मुलालाई लिएर अहिले टेस्ट स्ट्याटिस्टिक्स गर्नुभन्दा अगाडि पहिला नल हाइपोथेसिसलाई सेट गरौँ। हामीले भन्छौँ हाइपोथेसिस अफ नो डिफरेन्स, अर्थात् फरक छैन भन्ने कन्सेप्टबाट नल हाइपोथेसिसलाई डिफाइन गरिन्छ। नल हाइपोथेसिसको डिनोट एच जिरो हुन्छ, हामीलाई थाहा छ। सो एच not अर्थात् एच जिरोलाई चाहिँ हामीले mu one is equal to mu two, अर्थात् population mean of first group is equal to population mean of second group, अर्थात् दुवै ग्रुपमा चाहिँ mean, in terms of mean त्यहाँ केही पनि फरक छैन भन्ने कुरा हामी नल हाइपोथेसिसमा डिफाइन गर्छौँ, अर्थात् there is no significant difference between two groups। अब दुईवटा ग्रुप भनेको इस्टर्न अनि अर्को वेस्टर्न छ। यसलाई मिलाएर हामी ल्याङ्ग्वेजमा पनि लेखिदिन्छौँ र नोटेसनमा पनि लेखिदिन्छौँ। यसरी लेख्नुलाई नै हामीले नल हाइपोथेसिस सेट गरेको भन्छौँ, जसलाई एच जिरोले डिनोट गर्छौँ भनेर बुझिराखेका हुन्छौँ। यो जुनसुकै प्रब्लम टेस्टिङ अफ हाइपोथेसिसमा हामीले युज गर्नुपर्ने नल हाइपोथेसिस भनेको नो डिफरेन्सवाला हाइपोथेसिस हो भन्ने कुरा बुझ्नु पर्यो। ल, यसरी हामीले there is no significant difference between mean level of eastern and western भनेर लेख्यौँ भने, यसमा फरक छैन भनेर लेख्यौँ भने अल्टरनेटिभमा चाहिँ त्यहाँ धेरै ठुलो फरक छ भनेर लेख्छौँ। यसलाई एच वानले डिनोट गर्छौँ। त्यसै गरी mu one is not equal to mu two। अब हो, यही नै हो बोथ टेल टेस्ट र single mean test, both tail test र सिङ्गल वे अर्थात् वान टेल टेस्टको फरक भनेको। यदि हामीलाई फर्स्ट ग्रुपभन्दा सेकेन्ड ग्रुप ठुलो छ भनेर टेस्ट गर भने अब हामी राइट टेल टेस्ट भन्थ्यौँ, अब सानो छ भने अब लेफ्ट टेल टेस्ट भन्थ्यौँ। यहाँ चाहिँ इक्वल छ या छैन, दुइटैमा फरकपना छ या छैन, इनइक्वालिटी छ या छैन भन्ने कुरा मात्रै सोधेको भएर हामी यसलाई is not equal to भनेर लेख्यौँ र यो चाहिँ बोथ टेल टेस्टको रूपमा हामीले यसलाई टेबुलेटेड भ्यालु हेर्ने बेलामा विशेष हामीले ख्याल गर्छौँ। यो हाम्रो अल्टरनेटिभ हाइपोथेसिसमा there is significant difference between mean level of eastern and western भनेर लेख्दैछौँ। अब आयो पालो स्टेप नम्बर थ्रीको, यसमा जसमा चाहिँ हामी टेस्ट स्ट्याटिस्टिक्स अर्थात् जेडको क्यालकुलेटेड भ्यालु पनि भन्छौँ, क्यालकुलेटेड भ्यालु अफ जेड भनेर लेख्दा पनि हुन्छ। यसको फर्मुला हुन्छ। अब यो डबल मिन टेस्ट भएको भएर mean one minus mean two, अर्थात् स्याम्पल मिन, दुवै स्याम्पल मिनको difference divide by standard error of mean one mean two भनेर लेख्छौँ। अर्थात् स्ट्यान्डर्ड इरर अघि नै हामीले क्यालकुलेट गरिसकेका छौँ र दुईटाको डिफरेन्स, स्याम्पल मिनको डिफरेन्स भनेको दुवै ग्रुपको स्याम्पल मिनहरू 47 र 49 थियो। त्यसो भएर त्यो दुईटाको डिफरेन्स डिभाइड बाई अहिले हामीले क्यालकुलेट गरेको 1.3604, यो लगेर पुट गर्छौँ र जति भ्यालु आउँछ त्यसलाई हामी भन्छौँ क्यालकुलेटेड भ्यालु अफ जेड। यो क्यालकुलेटेड भ्यालु अफ जेडलाई नै अहिले एकछिनमा हामीले टेबुलेटेड भ्यालु अफ जेडसँग कम्पेयर गरेर डिसिजन बनाउने काम गर्छौँ। त्यसो भएर तर यहाँनिर चाहिँ अब यो कहिले पोजिटिभमा कहिले नेगेटिभमा आउन सक्छ, जेसुकै आओस् यसको मोडुलस भ्यालु लिने हो। हामीले यहाँनिर माइनस वान पोइन्ट समथिङ आउँदैछ, यो नेगेटिभ भ्यालु आएको भएर यसलाई हामीले मोडुलसमा लेखिदिन्छौँ। मोडुलस भनेको नेगेटिभ भ्यालुलाई पनि पोजिटिभ भ्यालु अर्थात् एब्सोल्युट भ्यालुमा हामीले कन्भर्ट गर्छौँ। जेड क्यालकुलेटेडको मोडुलस भ्यालु भयो 1.4702। यो भ्यालुलाई नै अहिले एकछिनमा हामी क्रिटिकल भ्यालुसँग अर्थात् टेबुलेटेड भ्यालुसँग कम्पेयर गर्छौँ। अब यो भ्यालु चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्न खोज्यौँ। अब लेभल अफ सिग्निफिकेन्ट भन्छ यो स्टेप नम्बर फोरमा। लेभल अफ सिग्निफिकेन्ट हाम्रो क्वेसनमा अलरेडी गिभन हुन्छ। अब यो गिभन भएन भने चाहिँ 5% acceptance region, 5% reject भनौँ न, 95% एक्सेप्ट रिजन भनेर राखिदिन्छौँ। यो 5% जेनरली जस्तो 5% लेख्दा पनि हुन्छ, 0.05 लेख्दा पनि हुन्छ, जस अल्फाको भ्यालु चाहिँ 0.05। अनि अर्को यो क्रिटिकल भ्यालु अर्थात् टेबुलेटेड भ्यालु भनेको हाम्रो टेबलबाट हेरेर यो टेबलमा हेर्न सकिन्छ। यो टेबलमा बोथ टेल टेस्टको लागि 5%मा कति हो भ्यालु भनेर यो टेबलमा हेरेर हामी 1.96 भनेर लेखिदिन्छौँ। यो हाम्रो बुकको लास्टमा दिएको हुन्छ, जेड टेबल तलपट्टि छुट्याएर दिएको छ त्यहाँनिर, त्यो छुट्याएर दिएको भ्यालु हामीले हेऱ्यौँ भने यो पत्ता लगाउन सक्छौँ। र त्यसै गरी अब डिसिजन लिने बेलामा चाहिँ जेड क्यालकुलेटेड भ्यालु र जेड टेबुलेटेड भ्यालुमा क्यालकुलेटेड भ्यालु सानो देखियो भने, अर्थात् हामीले क्यालकुलेट गरेर लिएर आएको भ्यालु चाहिँ सानो भयो भने एच जिरोलाई एक्सेप्ट गर्ने भन्ने हुन्छ। यो हाइपोथेसिस टेस्टिङको जेनरल रुल भयो। र यसरी एच जिरो एक्सेप्ट हुनु भनेको अब हामीले माथि लेखेको H1 चाहिँ रिजेक्ट भयो। अर्थात् यो दुइटै एउटा एकअर्काको उल्टो एजम्सन भएको भएर H0 accept भयो H1 reject हुन्छ, H0 reject भयो भने H1 accept हुन्छ। अब H0 accept हुनु भनेको H0मा हामीले लेखेको ल्याङ्ग्वेज अर्थात् there is no significant difference between mean level of eastern and western भनेर हामी यसलाई कन्क्लुजन लेख्न सक्छौँ। र यदि अब H1 चाहिँ एक्सेप्ट भइरहेको भए there is significant difference भन्ने बुझ्थ्यौँ, दुईटा ग्रुपमा चाहिँ धेरै ठुलो फरक छ, फरकपना छ भन्ने हुन्थ्यो। अब यहाँ चाहिँ H0 accept भएको भएर त्यसमा खासै फरक छैन, अर्थात् मिन 47 आएर 49 आउनु हामीले हेर्दाखेरि स्याम्पलमा दुईले मात्रै फरक छ भने अब त्यति धेरै ठुलो फरक होइन। यो हामीले 5%लाई इररलाई एक्सेप्ट गरिरहेका छौँ हाम्रो लेभल अफ सिग्निफिकेन्टको रूपमा। त्यसो भएर यो चाहिँ धेरै ठुलो फरक छैन, नो सिग्निफिकेन्ट भनेर मात्रै पनि लेख्न सक्छौँ। यसरी हामीले यो डबल मिन टेस्टलाई कन्क्लुजन गर्न सक्छौँ। अब हामी प्रोपोर्सन टेस्टमा जाँदैछौँ। प्रोपोर्सन टेस्टको पनि दुईवटा टाइपको प्रब्लम छ हामीले भन्दै आएको, एउटा सिङ्गल प्रोपोर्सन, अर्को डबल प्रोपोर्सन टेस्ट। यो चाहिँ पहिलो प्रब्लम सिङ्गल प्रोपोर्सन टेस्टमा हामी यहाँनिर काम गर्दैछौँ। अब सिङ्गल प्रोपोर्सन टेस्टको लागि मैले एउटा प्रब्लम लिएको छु। It is claim that both Apple and Samsung brand are equally popular in the Kathmandu and claim गर्दैछ एप्पल ब्रान्ड र सामसुङ ब्रान्ड दुइटै चाहिँ यो ठाउँमा चाहिँ इक्वली पपुलर छ भन्ने कुरा क्लेम गर्दैछ। If in the random sample of 500 person, यहाँ एउटा मात्रै सिङ्गल डाटा दिएको छ कि हामीले यो सिङ्गल र डबल छुट्याउने एउटा ओन्ली वान डाटा, एउटा मात्रै डाटा हामीलाई दिएको भएर यो डाटाबाट हामी के क्लेम गर्न सक्छौँ भने दुवै ठाउँमा क्लेम गर्न खोज्दैछौँ भनेदेखि एप्पल र सामसुङको पपुलारिटी इक्वल छ, अर्थात् 50-50% छ भनेको प्रोपोर्सन चाहिँ 1/2 छ भनेर बुझ्छौँ। र त्यसै गरी यहाँ क्लेम गर्छौँ। क्लेम गर्ने बेलामा लेखौँला, त्यो चिज केही छैन। अहिले चाहिँ स्याम्पल अफ 500 पर्सन, 500 जना मध्येको स्याम्पल लिँदाखेरि 270 जनाले चाहिँ एप्पल ब्रान्ड युज गरेको पाइयो। अब 250 जना एप्पल गरेको भए चाहिँ बराबर देखिन्थ्यो होला, तर 20 जनाको डिफ्रेन्स जुन देखिएको छ बढी, त्यसलाई के हाम्रो 1% लेभल अफ सिग्निफिकेन्टमा एक्सेप्ट गर्न सकिन्छ त भन्ने कुरा गरेको। अब यहाँ दिएको इन्फर्मेसनलाई लेखौँ। Number of sample N is equal to 500 भयो। अब एप्पल ब्रान्ड, एप्पल युजर्सहरू कति त भन्दाखेरि एप्पल युजर्स नै हाम्रो प्रोपोर्सन पपुलेसन भनेको यहाँ 50% छ कि छैन भन्ने कुरा हामीले हेर्नुपर्ने, जसलाई चाहिँ यहाँनिर अहिले 270 जनाले चाहिँ एप्पल युज गर्छ भनेको छ। त्यसो भए अब यहाँनिर स्याम्पल प्रोपोर्सन चाहिँ कति भयो त भन्दा यसको प्रोभाबिलिटी हो। प्रोपोर्सन भनेको केही होइन, प्रोभाबिलिटी हो, जसलाई हामी स्मल पी अथवा स्याम्पल प्रोपोर्सनलाई हामी लेख्दैछौँ 270 बाई 500 गरेर। यसलाई सिम्प्लिफाई गरेर अलिकति सानो बनाउन पनि सकियो, पोइन्टमा लेख्न पनि सकिन्छ, यो खासै ठुलो फरक भएन, फ्रेक्सनमै छोड्दा पनि हुन्छ। यो भनेको 0.54 आइदियो। यो भनेको हाम्रो प्रोपोर्सन अर्थात् पी आइदियो, जसलाई हामीले यहाँ टेस्ट गर्न खोज्दैछौँ। ओके, अब यो प्रोपोर्सन स्याम्पल प्रोपोर्सन हो। अब यसलाई मिन प्रोपोर्सनको रूप, पपुलेसन प्रोपोर्सनको रूपमा अब 0.5लाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरासँग सम्बन्धित भयो। किन 50-50% इक्वल्ली पपुलर भन्ने भन्नुको मतलब 50 जना, 100 जना मध्ये 50 जनाले एप्पल, 50 जनाले सामसुङ ब्रान्ड युज गरेको हुनु पर्यो हैन। अब त्यसलाई कसरी लेख्ने त भन्दा क्यापिटल पी अर्थात् पपुलेसन प्रोपोर्सन चाहिँ यहाँ 50% छ। 50% भनेको 1/2 पर्सेन्टलाई चाहिँ उसमा लैजाँदाखेरि 1/2 लेख्नुपर्ने भयो। त्यसो भएर 1/2 हाम्रो क्यापिटल पी अर्थात् पपुलेसन प्रोपोर्सन चाहिँ 1/2 छ, अर्थात् इक्वल्ली पपुलर छ, नो सिग्निफिकेन्ट डिफरेन्स भन्न पनि पाइयो हैन। There is no significant difference between the users of Apple and Samsung भन्न पनि पाइयो। सो ल्याङ्ग्वेजमा जसरी डिफाइन गर्दा पनि हुन्छ, तर मेन कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। यहाँ पपुलेसन प्रोपोर्सन चाहिँ 1/2 छ भन्नुको मतलब हाफ हाफ छ भन्ने कुरा बुझियो। There is no significant difference between both brand भनेर मात्रै लेख्दै पनि भयो सर्टकटमा। यो त भयो नल हाइपोथेसिस, दुवैमा इक्वल्ली छ भन्ने। Both brand are equally popular भनेर मात्रै लेखे पनि हुन्छ। ल्याङ्ग्वेज लेख्नलाई हाम्रै क्वेसनकै हेल्प लिने हो। क्वेसनमा जस्तो ल्याङ्ग्वेजमा दिएको छ त्यही ल्याङ्ग्वेज अनुसार नै हामी जान सक्छौँ। अब अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ P is not equal to 1/2। यहाँ अहिले फेरि यहाँ कुरा आउँछ एप्पल भन्दा सामसुङ ठुलो, सामसुङ भन्दा धेरै एप्पल भनेर भनिदिएको भए हाम्रो त्यो वान टेल टेस्टमा जान्थ्यो भने यहाँ चाहिँ इक्वल्ली पपुलर छ या छैन भन्ने मात्रै कुरा सोधेको भएर छैन भन्नुपर्ने भयो अल्टरनेटिभ हाइपोथेसिसमा। यो पनि बोथ टेल टेस्ट अन्तर्गतको प्रब्लम भयो र यसमा चाहिँ अघि न बोथ ब्रान्ड इक्वली पपुलर भनेको थियो भने अहिले चाहिँ both brand are not equally popular भन्नुपर्ने भयो। अब स्ट्यान्डर्ड इरर यसको पनि अघिको जसै गरी क्यालकुलेट गर्न सक्छौँ। यसको पनि आफ्नै फर्मुला छ, त्यो फर्मुला अनुसार हामीले स्ट्यान्डर्ड इररलाई क्यालकुलेट गर्छौँ। Small p minus capital P, जसरी सिङ्गल मिन टेस्टमा हामीले स्मल एक्स माइनस मिन अर्थात् म्यु भनेको थियौँ, पपुलेसन मिन भनेको थियौँ, त्यसै गरी यसमा पनि पी माइनस यो टेस्ट स्ट्याटिस्टिक्समा चाहिँ small p minus capital P by standard error of P हुन्छ। माथिपट्टि स्ट्यान्डर्ड एररमा चाहिँ स्ट्यान्डर्ड एररको फर्मुला मात्रै राख्ने हो, त्यहाँ माथि मिस्टेकली त्यो राखिएको छ, त्यसलाई मिलाउँदैछु मैले। र अहिले चाहिँ पी माइनस स्मल पी हाम्रो 0.5 को आयो भने क्यापिटल पी चाहिँ 0.5 अर्थात् 1/2 भयो। अब स्ट्यान्डर्ड एररमा चाहिँ के राख्ने भन्दा स्ट्यान्डर्ड एररमा चाहिँ स्क्वायर रुट अफ PQ, त्यो पनि क्यापिटल PQ, यो चाहिँ पपुलेसन प्रोपोर्सन हो, यो कुरा ख्याल गर्ने। पपुलेसन प्रोपोर्सन हामीले 1/2 छ या छैन भन्ने टेस्ट गरिरहेको थियौँ, त्यसो भएर 0.5 छ र क्यू चाहिँ पी चाहिँ 0.5 छ भने क्यू भनेको हाम्रो 1 माइनस पी हुन आउँछ, अर्थात् त्यसको पीको कम्प्लिमेन्टको रूपमा हामी त्यसलाई युज गरेर आउँछौँ। 1 माइनस 0.05 गर्दा 0.5 नै आयो। That's why क्यूको भ्यालु पनि 0.5 divide by N, N भनेको हाम्रो number of sample, number of sample 500 छ। यो लगेर यसलाई सिम्प्लिफाई गरिदिने हो भने यसबाट हाम्रो standard error of P proportion आउँछ। यो प्रोपोर्सनलाई नै अहिले हामीले जेड स्ट्याटिस्टिक्समा लगेर युज गर्छौँ। यसरी हाम्रो 0.022361 आइदियो। यसलाई हामीले standard error of population proportion भन्दैछौँ, जसलाई यो P small p minus capital P divide by यो नम्बर 0.0224मा लगेर पुट गरेर सिम्प्लिफाई गरेपछि यसको एन्सर आउँछ, अर्थात् एन्सर नभनौँ, यसलाई टेस्ट स्टार जेडको क्यालकुलेटेड भ्यालु आउँछ, जसलाई अहिले लास्टमा डिसिजन लिने बेलामा हामीले कम्पेयर गर्छौँ। यसबाट आउँछ 1.7857। यो प्लसमै आयो, यसलाई मोडुलसमा लिइराख्नु परेन, कहिलेकाहीँ नेगेटिभ कहिले पोजिटिभ आउँछ, मैले अलरेडी भनिसकेँ। अब हामी लेभल अफ सिग्निफिकेन्ट, हाम्रो प्रब्लममा 1% लेभल अफ सिग्निफिकेन्ट भनेको छ। सो 1% लेभल अफ सिग्निफिकेन्टको लागि हाम्रो टेबुलेटेड भ्यालुमा हेर्छौँ। टेबुलेटेड भ्यालुमा पनि बोथ टेल टेस्टमा हेर्छौँ। 0.01 हाम्रो अल्फाको भ्यालु भयो। जेडको टेबुलेटेड भ्यालु हाम्रो टेबलमा हेर्ने हो भने यो टेबलमा हेर्दा बोथ टेल टेस्टको लागि 2.575 देखिन्छ 1% लेभल अफ सिग्निफिकेन्टमा। ल अब यसैलाई यो जेडको क्रिटिकल भ्यालु र जेडको tabulated value, sorry critical value भनेको टेबुलेटेड भ्यालु सेम हो, त्यसै गरी टेस्ट स्ट्याटिस्टिक्स यो दुवैलाई कम्पेयर गर्ने हो भने हाम्रो क्यालकुलेटेड भ्यालु सानो देखियो। Z calculation is less than Z tabulated value. Job calculated value सानो देखिन्छ भने हाम्रो नल हाइपोथेसिस अर्थात् H0लाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। H0 accept हुनु भनेको H1 चाहिँ रिजेक्ट हुनु हो। H1 reject हुनु भनेको अब H0लाई एक्सेप्ट गर्ने बित्तिकै H0को ल्याङ्ग्वेज हामीले यहाँ लेख्न सक्छौँ, there is no significant difference between both brand भनेर लेख्नुपर्ने भयो। दुवै ब्रान्डमा खासै ठुलो फरकपना देखिएन युजर्सहरूको प्रोपोर्सनै हेर्ने हो भने, युजर्सहरूको प्रोभाबिलिटी हेर्ने हो भने एप्पल युजर्स र सामसुङ ब्रान्ड युजरमा खासै धेरै ठुलो भिन्नता देखिएन। लगभग इक्वल इक्वल पपुलेसनहरूले चाहिँ दुवै ब्रान्डहरूलाई इक्वल्ली युज गरेको पाइयो भनियो। यसरी हामीले अब डबल प्रोपोर्सन टेस्टमा जाँदैछौँ। डबल प्रोपोर्सन टेस्ट भनेको चाहिँ दुईवटा डाटा हामीलाई गिभन हुन्छ हाम्रो प्रब्लममा। अघि न सिङ्गल एउटा मात्रै डाटा दिएको थियो र इक्वली पपुलर छ या छैन भनेको थियो भने अघिकै प्रब्लममा एप्पलको छुट्टै अनि सामसुङको छुट्टै दिएको भए हामी त्यसलाई डबल प्रोपोर्सनमा लान्थ्यौँ भने यहाँ चाहिँ अब यस त्यहाँ सिङ्गल दिएको भएर सिङ्गलमा गयो। अब डबल यसमा in a sample of 100 student in Patan multiple campus 75 were found to be Hindu religious। यहाँ चाहिँ हिन्दू रिलिजनको र यहाँ हिन्दू रिलिजनको दुईटा कलेजको डाटालाई कम्पेयर गर्दैछ। त्यसो भएर यो डबल प्रोपोर्सन टेस्ट भयो भनेर बुझ्नु पर्यो। जस्तो पाटनको लागि एउटा डाटा भयो, त्यसै गरी अर्को भक्तपुर क्याम्पसको लागि अर्को डाटा भयो। इन पाटन क्याम्पसको लागि अब यसमा दिएको इन्फर्मेसनहरू अघिको जस्तै गरी लेखौँ। यसमा 75 were found to be Hindu religious भनेको हिन्दूहरू चाहिँ यहाँ 75 छन् कतिवटा मध्ये भन्दा 100 स्टुडेन्ट मध्ये। भनेपछि हामीले एउटा प्रोपोर्सन यहाँ फाइन्ड आउट गर्न सक्यौँ, P1 is equal to 75 by 100। अब यसलाई पोइन्टमा लेख्दा पनि हुन्छ, फ्रेक्सनमा छोड्दा पनि हुन्छ, यो प्रब्लम भएन। सिमिलरली अब हाम्रो सेकेन्ड स्याम्पल अर्थात् भक्तपुर क्याम्पसको लागि N2 लेखौँ। N2 is equal to 100 छैन 200 स्टुडेन्ट छ। यसमा भक्तपुरमा बढी स्टुडेन्टहरूको स्याम्पल लिएको रहेछ, जसमध्ये 200 जनामा 160 जना चाहिँ हिन्दू रिलिजियस पाइयो भने अब यसको प्रोपोर्सन चाहिँ 160 बाई 200 देखियो। यसरी दुईटा टाइपको डाटा हामीले यहाँनिर पायौँ, जसलाई चाहिँ कम्पेयर गरेर के यो दुवै डाटालाई एनालाइसिस गर्दाखेरि हिन्दू रिलिजियसको प्रोपोर्सन दुवै कलेजहरूमा सेम देखिन्छ त भन्ने कुरा सोध्न खोज्दैछ। यसको लागि हामीले यो कम्बाइन्ड पपुलेसन प्रोपोर्सन हामीले यहाँनिर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यसको फर्मुलालाई हामीले पी क्याप, यसको नोटेसनलाई हामीले पी क्यापले डिनोट गर्छौँ, जसलाई N1 P1 plus N2 P2 divide by N1 plus N2ले calculate गर्छौँ। यो हाम्रो कम्बाइन्ड प्रोपोर्सन चाहिँ अहिले स्ट्यान्डर्ड इरर फाइन्ड आउट गर्ने बेलामा काम लाग्छ। अब यहाँ आफ्नो N1 को भ्यालु, P1 को भ्यालुहरू क्यालकुलेसन गरेपछि यसको कम्बाइन्ड पपुलेसन प्रोपोर्सन आइपुग्छ। यसरी क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु 0.783 आइपुग्यो यो पी क्याप। अब पी क्याप मात्र निकाल्नु पुग्दैन, क्यू क्याप अर्थात् त्यसैको कम्प्लिमेन्ट पनि हामी निकाल्छौँ। 1बाट सब्ट्र्याक्ट गरेर 1 माइनस 0.783 सब्ट्र्याक्ट गर्दा कति आउँछ, 0.216 आइपुग्छ। यसलाई हामीले क्यू क्यापको रूपमा 217 राउन्ड अप गर्दा अब यो पी र क्यूलाई नै हामीले स्ट्यान्डर्ड इररको फर्मुलामा लगेर पुट गर्छौँ। नोटेसनमा standard error of P1 P2, standard इररको formula हुन्छ P cap Q cap times 1 by N1 plus 1 by N2। यो फर्मुलाले हाम्रो स्ट्यान्डर्ड इररलाई क्यालकुलेट गर्छौँ। अघिको PQ कति आएको छ त्यो लेख्ने, दुवैलाई प्रडक्ट गर्नु पर्यो, इन्टु 1 बाई N1 भनेको हाम्रो 100 प्लस 1 बाई N2 भनेको 1 बाई 200। यसलाई क्यालकुलेट गरेपछि हाम्रो एन्सर आउँछ 0.050। अब हामी नल हाइपोथेसिस सेट गर्न खोज्दैछौँ, हामीले हाइपोथेसिस सेट गरेको छैन। यहाँनिर पनि जसरी H0 भनेको दुवै प्रोपोर्सनमा फरक छ या छैन, अर्थात् P1 यहाँ H0 नोटेसनमा लेख्न यहाँ अलिकति छुटेको छ। H0 such that P1 is equal to P2 भनेर लेख्नु पर्यो, अर्थात् there is no significant difference between Patan multiple college and Bhaktapur multiple college भनेर लेख्नुपर्ने भयो इन टर्म्स अफ रिलिजियस।
है। हिन्दू रिलिजियसको प्रोपोर्सन हेर्ने हो भने दुवै कलेजमा खासै धेरै ठुलो भिन्नता छैन भनेर हामी यहाँ लेख्दैछौँ। यो हाम्रो नल हाइपोथेसिसमा लेखियो। यसलाई P1 is equal to P2 भनेर लेख्नुपर्ने हुन्छ। यहाँ छुटेको छ, P1 is equal to P2 भनेर लेख्नुपर्ने हुन्छ पनि क्यापिटल P1 P2 लेख्नुपर्छ। यो हाम्रो पपुलेसन प्रोपोर्सनलाई हामीले हाइपोथेसिस बनाउने हो। स्याम्पल प्रोपोर्सनको आधारमा पपुलेसन प्रोपोर्सन बिच भिन्नता या फरक असमानता छ कि छैन भनेर हेर्न खोजेको। अब अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ P1 is not equal to P2 लेख्नुपर्ने भयो, अर्थात् there is significant difference between Hindu religious student in two campus भनेर लेख्नुपर्ने भयो। त्यहाँ फरक छ, धेरै ठुलो ग्यापिङ छ। यहाँ अहिले हाम्रो प्रोपोर्सनमा के कति देखियो, जतिसुकै देखियोस्, तर हाम्रो त्यहाँनिर चाहिँ इन टर्म्स अफ डाटाको नेचरमा हेर्ने हो भने दुवैमा धेरै फरक छ भनेर लेख्न सक्छौँ। अब टेस्ट स्ट्याटिस्टिक्स अर्थात् जेडको क्यालकुलेटेड भ्यालुमा अब हामी बल्ल यसको भ्यालु निकाल्दाखेरि P1 minus P2 अर्थात् small p1 minus small p2 divide by standard error of P1 P2 भनेर क्यालकुलेट गर्छौँ। अघि नै हामी क्यालकुलेट गरिसकेका छौँ स्ट्यान्डर्ड इरर। अब P1 हाम्रो 75 बाई 100 अर्थात् यसलाई 0.75 आउँछ र यसलाई पनि क्यालकुलेट पार्ने हो भने 160 डिभाइड बाई 200 गर्ने हो भने 0.8 आउँछ र स्ट्यान्डर्ड इरर हाम्रो 0.050 आएको छ 5। यसलाई क्यालकुलेट गर्ने हो भने हाम्रो यहाँनिर भ्यालु यो पनि नेगेटिभमा आउँछ। मैले भनिहालेँ, नेगेटिभमा आउनुलाई नै हामीले मोडलस लिएर पोजिटिभ बनाउन सक्छौँ कम्पेयर गर्दाखेरि। Okay, 0.75 minus 0.8 divide by 0.0505 गर्ने भने माइनस 0.9090 आउँछ। यो हाम्रो नेगेटिभमा आयो, यसलाई हामी मोडलसमा लिन्छौँ। जेड क्यालकुलेटेड भ्यालुको modulus is equal to 0.909 आयो। अब यो भ्यालुसँग हामीले अहिले यहाँ क्रिटिकल भ्यालु कम्पेयर गर्नुपर्ने हुन्छ। अब यो पनि बोथ टेल टेस्ट भयो, यहाँ P1 र P2 equal छ या छैनसँग मात्रै सम्बन्धित भयो। अब बोथ टेल टेस्टको टेबल हेरेर हामी 5% हामीलाई यहाँ पर्सेन्टेज नदिएको भएर 5%मा अघिको जस्तै गरी 1.96 लेख्छौँ। यो दुवै भ्यालुलाई कम्पेयर गरेर यहाँ 0.9 र 0.1.96मा क्यालकुलेटेड भ्यालु सानो नै देखियो, अर्थात् H0लाई एक्सेप्ट गर्नुपर्ने अवस्था आयो। सो H0 is accepted भनेर लेख्नुपर्ने भयो। H0 accept हुँदाखेरि H1 चाहिँ रिजेक्ट हुन्छ भनेर लेख्नु पर्यो। Hindu religious student in two campus भनेर लेख्ने भयो। यो हाम्रो यसको कन्क्लुजन भयो अर्थात् डिसिजन भयो। यसरी हामीले छवटा स्टेप्समा बसेर डिफ्रेन्ट टाइपको टेस्टहरू जेड टेस्टभित्र लाइज गर्ने चारवटै टाइपको टेस्टहरूको बारेमा क्यालकुलेट गऱ्यौँ। र मैले भनिहालेँ, हाम्रो यो प्रब्लम मैले यहाँ सल्भ गरेको चारवटै प्रब्लमहरू बोथ टाइप टेस्टसँग रिलेटेड थियो भने one tail, sorry both type होइन, बोथ टेल टेस्टसँग रिलेटेड थियो भने वान टेल टेस्टसँग रिलेटेड भएको भए हामीले टेबल हेर्दाखेरि मात्रै फरक हो, अरू खासै फरक छैन। टेबल हेर्दाखेरि बोथ टेल टेस्टको टेबल हेर्दा बोथ टेल टेस्टको ठाउँमा हेर्ने, वान टेल टेस्टको ठाउँमा हेर्दा वान टेल टेस्ट हेर्ने, यति मात्र हो। यसमा धेरै ठुलो भिन्नता छैन। गर्नुपर्ने सबै प्रोसेसहरू ल्याङ्ग्वेजहरू यस्तै हुन्छ भनेर बुझ्नु पर्यो। यहाँ अब पाटनमा ठुलो अनि भक्तपुरमा सानो छ भनेर सोधेको भए P1 is greater than P2 भनेर लेखिन्थ्यो। यसलाई हामी राइट टेल टेस्ट भन्थ्यौँ र राइट टेल टेस्टमा त्यहाँ हाम्रो टेबुलेटेड भ्यालु पोजिटिभ या नेगेटिभ जे आए पनि हामीले आखिर त्यो मोडलसकै भ्यालुसँग कम्पेयर गर्नुपर्ने भएको भएर लेफ्ट र राइट हुँदा केही पनि फरक पर्दैन।